सबैलाई नमस्कार। आज म एउटा कथा सुनाउन जाँदैछु। यो मेरो वास्तविक जीवनसँग सम्बन्धित कथा हो। धेरै दिनपछि म भिडियो हाल्दैछु। म बिजी भएर हो। अब भने भिडियोहरू रेगुलर आउनेछन्। यस्तै भिडियो हेर्नलाई मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नयाँ वर्ष, जसलाई हामी नेपाली न्यु इयर भन्छौँ, सबैका लागि नयाँ सपना, नयाँ आशा अनि नयाँ सुरुवातको दिन हो। तर मेरो लागि यो वर्ष अलि फरक भयो। त्यो बिहान म छिटै उठेको थिएँ। मनमा एक प्रकारको खुसी पनि थियो अनि एक प्रकारको अनौठो डर पनि थियो, किनभने मलाई थाहा थियो यो दिन विशेष हुनेछ, तर सायद अन्तिम दिन पनि। मैले उनीलाई फोन गरेँ। उनले सानो मुस्कान सहित भनिन्, आज भेटौँ न। मैले तुरुन्तै भने, हुन्छ। हामी पशुपतिनाथको मन्दिर नजिकै भेट्यौँ। बिहानको शान्त वातावरण, मन्दिरको घन्टीको आवाज र उनको मुस्कान, सबै कुरा एकदम सुन्दर लागिरहेको थियो। हामीले सँगै पूजा गऱ्यौँ, भावनासँग प्रार्थना गऱ्यौँ, हाम्रो सम्बन्ध सधैँ यस्तै रहोस्। तर कहिलेकाहीँ हामीले चाहेको जस्तो हुँदैन, होइन र? त्यसपछि हामी सहर घुम्न गयौँ। बाटोभरि हाँस्यौँ, पुराना सम्झनाहरू दोहोऱ्यायौँ र भविष्यका सपनाहरू पनि देख्यौँ। उनले मलाई सोधिन्, तिमीलाई मसँग बिताएको सबैभन्दा राम्रो पल कुन हो? मैले भने, आज। उनले केही क्षण चुप भइन्। त्यो मौनतामा मैले केही बुझ्न सकिनँ। केही बदलिँदै थियो। दिउँसो हामीले सँगै खाना खायौँ। सानो क्याफेमा बसेर उनी बारम्बार मलाई हेर्थिन्, मौन भएर केही भन्न खोजिरहेकी थिइन्। अनन्त उनले भनिन्, हामी अब सँगै अघि बढ्न सक्दैनौँ। त्यो शब्दहरू सुन्ने बित्तिकै मेरो मन भारी भयो। मैले केही बोल्न सकिनँ। बाहिर नयाँ वर्षको खुसी थियो, तर मेरो भित्र एउटा अध्याय अन्त्य हुँदै थियो। हाम्रा केही सपना। केही समय चुपचाप बस्यौँ। त्यसपछि उनले भनिन्, तिमी सधैँ राम्रो हुनु, राम्रो रहनु, ठिक छ? मैले जबरजस्ती मुस्कान दिएँ र भने, तिमी पनि। सायद यही जीवन हो। कहिलेकाहीँ सबैभन्दा सुन्दर दिनहरू नै सबैभन्दा दुःखद सम्झनामा बदलिन्छ। साँझ पर्न थाल्यो। हामी अलग अलग बाटो लाग्यौँ। पछाडि फर्केर हेर्दा उनी अझै उभिएकी थिइन्। त्यो अन्तिम नजर थियो जुन म कहिल्यै बिर्सन सक्दिनँ। आज पनि नयाँ वर्ष आउँछ, मानिसहरू खुसी हुन्छन्, उत्सव मनाउँछन्, तर मेरा लागि त्यो दिन सधैँ उनलाई सम्झाउने दिन बनेको छ। नयाँ वर्षले मलाई एउटा कुरा सिकायो। त्यो कुरा सबैका लागि र सधैँका लागि हुँदैन रहेछ। तर यसको मतलब यो होइन कि ती पलहरू महत्त्वपूर्ण थिएन। उनले मलाई माया के हो भनेर सिकाइन् अनि बिछोडले मलाई बलियो बनायो। अन्त्यमा म यही भन्न चाहन्छु, यदि तपाईँहरूले जीवनमा कोही विशेष छ भने उनीसँग बिताएको प्रत्येक पललाई माया गर्नुहोस्, किनकि समय कहिले रोकिँदैन। के थाहा कहिले छोडेर जान्छन् कि।